आज चाहिँ साथीहरू हाम्रो यहाँ छिमेकी भाउजूहरूकोमा माछा निकाल्नु भएको छ, त्यही भएर चाहिँ म पनि माछा लिन जानु आँटेको। उताबाट
माछा सिद्धिएपछि सिद्धिसक्यो झन्डै नै।
माछा सिद्धिसक्यो हो र?
अब अलि छ, अलिअलि छ।
ए ल, घरकै छिमेकीमा पो झन् साह्रो ढिलो भएछ त हौ। यता यस्तो छ, एकदम राम्रो गार्डन छ। ल है ल साथीहरू, अघि नै अलिकति मैले माछा लिनु गएको अलिकति भिडियो खिचेको थिएँ सुरुमै, यी लिएर पनि आयौँ, ढिलो गएकोले गर्दाखेरि सकिसकेको रहेछ। यो एक पिस, यहाँ दुई पिस गरेर जम्मा जम्मी 3 पिस ल्यायौँ। 3 पिस लगभग कति 610 भेटेको थियो, ए 610 होइन 660 साथीहरू। अनि मामुले चाहिँ यहाँ खुर्काउने काम गर्नुहुँदैछ यहाँ हाम्रो छतमा, यसरी छतमा अब फ्राई गरेर झोल खानुपर्छ माछाको, यसरी गर्नुहुँदैछ छिमेकी भाउजूहरूकोमा निकाल्नु भएको माछा।
बेलुका खानु झोल।
अनि यो साथीहरू अलिकति म छतमा आएको बेला यसो फेरि पनि तपाईँहरूलाई अपडेट दिइहालौँ। Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँलाई स्वागत छ। अघि मैले सर्टसँगले त्यहाँ माछा लिन गएको अलिकति क्लिप्स जोडेँ होइन, त्यस पछाडि त्यहाँको चाहिँ मैले खिचिनँ, किनभने जहीँ तहीँ अब कतिपय अवस्थामा भिडियोहरू खिच्न अब उहाँहरूलाई कम्फर्टेबल फिल भएको हुँदैन होइन, त्यही भएर म जहीँ तहीँ अब खिच्न पनि भएन, त्यस कारणले चाहिँ मैले त्यहाँको खिचिनँ। अनि प्लस मैले चाहिँ माछा लिएर आएँ, त्यही हो है। कति लगभग 2 केजीभन्दा अलिकति बढी होला, 660 भेटेको थियो। अनि 3 पिस अनि लिएर आएँ। अनि अहिले चाहिँ छतमा अहिले चाहिँ लगभग 2:30 3 बज्न लागिसकेको छ बेलुकीको। मौसम चाहिँ यस्तो छ, शीतल शीतलै छ। अनि छतमा मामुले माछा धुन थाल्नुभयो साथीहरू। र साथीहरू अघि अगाडिको भिडियो मैले अपलोड गर्दा ओर्दा तपाईँहरूलाई देखाउँदा पब्लिस गरिन्जेलसम्म चाहिँ हाम्रो अन्तरिम सरकार प्रमुखहरू चुनिएको छानिएको हुन्न थियो, तर आज चाहिँ अलरेडी छानिसक्नु भएको छ। सुशीला कार्की नेपालको पहिलो प्रधानमन्त्री, महिला प्रधानमन्त्रीज्यू हुनुहुन्छ है। अब आउँदो समयमा चाहिँ असलभन्दा असल, विगतका दिनहरू जस्तो नभएको होस्, भ्रष्टाचार मुक्त देश भएको होस्, अनि आउँदो चुनावमा पनि एकदमै स्थायी सरकार चाहिँ एकदमै असलभन्दा असल छानिन सकोस्, त्यही प्रार्थना गरौँ होइन। अनि अहिले चाहिँ छतमा छौँ, अनि यस्तो अवस्था अलिकति छतमा देखाइहाल्नु पर्यो अलिकति अपडेट। अनि हाम्रो छतदेखि यो दक्षिण पूर्वको त्यो घर भनेको 2 तले यति भइसक्यो, अस्तितिर पनि अपडेट देखाइसकेको थिएँ। अनि त्यो सँगसँगै उहाँ पनि त्यो रातो टिनको घर छ नि, त्यो चाहिँ छेमाको घर हो। त्यस पछाडि त्यो पछाडि पनि एउटा घर बनिनु थालेको छ, त्यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरेर यतापट्टिको त्यो ठुलो बिल्डिङ चाहिँ 3 तलाको भइसक्यो, त्यो चाहिँ माया घरको हो, त्यो पनि अस्ति नै बनाउँदै गरेको मैले देखाएको थिएँ। अहिले चाहिँ यत्रो भइसक्यो है भनेर हल्का देखाइदिउँ नि। यसरी यो 3 तलाको भइसक्यो, त्यो माया घर नेपाल हो होइन, आश्रम। अनि त्यसै गरेर यो यत्रो भइसक्यो अहिलेलाई चाहिँ। अनि यता हेर्दा चाहिँ यस्तो देखिन्छ, यता हाम्रो छत भइहाल्यो यो, योभन्दा माथि अर्को एउटा छत छ, त्यहाँदेखि पनि मैले भिडियोहरू बनाएर कति देखाइसकेको थिएँ। यस्तो यस्तै छ है साथीहरू अहिलेलाई। अनि अब चाहिँ कुल छ मौसम। अब चाहिँ हिजोको भिडियोमा मैले अलिकति चाहिँ त्यो गमला समला धुएको ओरेकोहरू देखाएको थिएँ। अब चाहिँ त्यो गमलामा आजको दिनमा चाहिँ फेरि कलर गर्नुपर्ने छ। अब भ्याउँछु कि भ्याउँदिनँ, अहिले भिडियो क्लिप्स बनाउँदा बनाउँदै चाहिँ अब गमलाहरूमा कलर गर्छु भनिराखेको छु, तर एकछिनमा भ्याउँछु कि भ्याउँदिनँ। अब के के गर्छु म सबै तपाईँहरूलाई देखाउने छु, हामीसँगै रहनुहोला। Thanks for watching. र आज मात्र हाम्रो भिडियोमा जो जतिजना भिजिट गर्नुहुँदैछ सबैलाई welcome to our channel. Thank you so much यसरी साथ र सपोर्ट दिनुभएको लागि। र सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला, र छेउमा भएको बेल आइकनलाई पनि टच गरिदिनु होला है त। ओके छ त। अनि यता चाहिँ हाम्रो म्यानुअलले लुगा धुने ठाउँ पनि हो यो छतमा। अनि मामुले चाहिँ मजाले यो कत्ले माछा रहेछ, रौ माछा, अनि त्यस कारणले गर्दाखेरि सफा गर्नुहुँदैछ। अब एकछिनमा यो अर्ग्यानिक चुलोमै पकाउने होइन, हामी बाहिर नै यसलाई चाहिँ तार्छौँ, तारेर चाहिँ अब फ्राई खाने हो कि सुप खाने हो कि त्यो चाहिँ पछिकै कुरा हो। ओके साथीहरू, म तल झर्दैछु है त। ल है ल साथीहरू, अब चाहिँ हामी अब कलर लाउनको लागि तयार भयौँ। यो चाहिँ हाम्रो केही अर्डोनियमको गमलाहरू हो। 12, 13, 15वटा जति कति थियो, अहिले घटेर बढाउनुको सट्टा साथीहरू यसरी घटाइ पो राखेको छौँ हामी त। के गर्नु, गार्डनिङमा खतरा भएर के।
यो अडेनियम पनि फेभरेट नै हो हामीलाई चाहिँ। यो के अरे त्यो अर्को बोगनभिलिया सँगसँगै यो अडेनियम पनि मनपर्छ। तर अडेनियम चाहिँ बढाउनुको सट्टा घटाइयो, कारण कतिवटा चाहिँ मरेर गयो र अरू कति ठुट्टाहरू छ। यता चाहिँ अर्पणको पापा हजुरले चाहिँ, पापाजीले लु है लु बाँझोमा मजाले बसेर अब घोलमेल गर्नु आँट्नु भएको छ कलरहरू। पोखिल जाला है फेरि। अनि गर्नुहुँदैछ यो अडेनियममा। अनि एउटा यसरी ऱ्यान्डमली राखेको छौँ हामीले जमिनैभरि। पापाजीले चाहिँ त्यो गर्नुहुँदैछ। अनि त्यस पछाडि यहाँ एउटा गमला देखाउनु पर्यो। यो चाहिँ मैले लडाएर राखेको, कारण बिहान धोएर चाहिँ यसरी अलिकति चोर्सियोस् पनि भनेर। यो चाहिँ सबै योको हो क्या। यहाँ पेडिलेन्थस क्रिपर राखेको छ नि त यसरी। अनि यसरी यसलाई पनि कलर लगाइदिनु पऱ्यो भनेर। अनि त्यस पछाडि ऊ अक्सा पनि आउँदैछ। अक्सु नुहाइ धुवाइ गरेर लु कन्याउँदै आउँदैछ है, लु कन्याउँदै कपाल कोरा कोरा।
कपाल कोरा है तिम्रो।
अनि यहाँ एउटा छ है साथीहरू, यो एउटा गमला।
भर्खर आएको छ क्या।
यो गमलाको कुरा गरौँ।
म चाहिँ
यो पापाजी हेर्नु, यही गमला हो क्या एक जोडी। यो उहिलेदेखिको हामीले बिहे गरेको सालदेखिको अहिलेसम्मको छ।
ए धरानदेखि ल्याएको।
हेर्नुहोस् त साथीहरू, धरानदेखि पहिला लग्यौँ हामी कामको सिलसिलामा। त्यतिखेर प्लान इन्टरनेसनल नेपाल प्रोजेक्टमा जब गर्दाखेरि विराटनगरमा थियो त्यतिखेर मेरो ट्रान्सफर। त्यतिखेर विराटनगर पनि पुग्यो, विराटनगरदेखि फेरि इटरी आयो। यो हेर्नुहोस् त लास्टमा यो घर बनाइन्जेलसम्म भनेपछि यो त कति बिहे गरेको सालको भनेपछि यो 16 वर्ष पुगिसकेको गमला। हेर्नुहोस् त साथीहरू, यो सेतो चाहिँ मैले पोहोर घर बनाउँदा उब्रेको कलर यसो दलिदिएको थिएँ, कस्तो नराम्रो अहिले पाटे पाटा भएको छ। अब यसमा पनि कलर गरिदिनु पर्यो। यसलाई चाहिँ अब म्युजियममा राख्नु पर्ला जस्तो छ पापाजी, म्युजियममा राख्नु पर्ला जस्तो छ है। म 16 वर्ष भइसक्यो। हेर्नुहोस् त साथीहरू, कहाँ कहाँ सर्यो, विराटनगर पनि पुग्यो, धरान विराटनगर इटरी। अम्मो यो पनि यस्तो हो त, कति दह्रो त, अझै पनि दह्रो छ। अब यसलाईमा चाहिँ कुन प्लान्ट रोप्दा चाहिँ, यहाँ चाहिँ अलिकति फुटेको रहेछ, यहाँ चाहिँ अब कलरिङ सलरिङ गरेर कुन चाहिँ प्लान्ट रोप्दा चाहिँ ठिक होला मेन्सन गर्नु है साथीहरू। अनि यसमा चाहिँ कलर गरेर टक्कसँगले अलिक नफुट्ने तरिकाले जोगाएर राख्नु पर्ला जस्तो छ हो र।
अब पातलो भयो क्या हो यो?
अनि अलिकति बाक्लो थप्नु नि त, ए पिती तिती पो देखिन्छ त, ल अचम्मै पातलो फ्यालाला पो देखिन्छ त।
पातलो भयो, बाक्लो भयो, खै पातलो भयो नि।
पापाजीले पातलो पातलो बनाए जस्तो छ। मम्मा भ्याएको त नि उफ्रिँदैछ त्यो त। यस्तो गर्नु पर्यो साथीहरू। लु अब ढ्याममा बस्यो, मैले कामको लुगा लगाइसकेँ। मेरो कामको लुगा चाहिँ प्रायः यही नै हुन्छ। र अर्को एउटा थोत्रै एप्रन पनि थियो, त्यो थोत्रै एप्रन कतातिर पऱ्यो, थोत्रै एप्रन लाएर टक्कसँगले अब यति गर्दा गर्दै म अब फेरि सुँगुर चारो दिन जाने हो नि त साथीहरू आज। त्यही भएर कस्तो ढिलो काम थाल्दैछ क्या पापाजी। न अब पापाजी बाहिरतिर गएर आउनुभएको अर्पणको पापा, म चाहिँ यहाँ यसो त्यही त भिडियो सिडियो हेर्दा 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 हेर्दै पो के को निस्किनै अल्छी लागेर यतिखेर निस्क्यो। अब ढिलो पो हुन्छ है क्या, र पनि जतिखेर हुन्छ हुन्छ। अनि यहाँनिर टक्कसँगले एउटा फुल, अम्म नि त कति मजाले फुलिरहेको छ। हेर्नुहोस् है साथीहरू, यो चाहिँ हिबिस्कस हो, यो पनि कटिङबाट सारेको। यहाँ यो 3वटा पोलिब्यागमा छ, मैले त्यतिकै यसरी राखिदिएको। अहिलेलाई गमलातिर सार्नु पनि त्यत्तिकै छ, यो त्यस्तो फुलिरहेको छ। अनि अरू त त्यस्तै त्यस्तै हो, यस्तै यस्तै काममा टाइम पास गरिरहेको छ। सुँगुरलाई चारो दिने बेला भएको छैन, सुन्नुहुँदैछ कराएको साथीहरू। म पल्लो ठाउँ छ सुँगुरको र पनि कराउँदैछ। त्यहाँ मामुले चाहिँ के गर्नुहुँदैछ अहिले म तपाईँहरूलाई देखाइहाल्छु गएर। त्यहाँ मामु मान्छे गयो नि त, मान्छे गएपछि त सुँगुर कराउनु थालिहाल्छ, के गर्नु र। अब यस्तो छ, अब यो ऱ्यान्डमली ट्याट्टाट्टाट्टा राखेको छ। अब सक्ने हो लाउने हो कलर थप्नुभयो। अब धेरै पातलो भयो कि फ्यालाला, अनि विचार पो गर्नुपर्छ त। मेरो बोलेको यता भिडियोतिर ध्यान दिनु भयो क्या।
के भयो यतिको त?
ट्राई गर्नु न, भइहाल्छ, थाहा भइहाल्छ नि। कलर नै त्यति आएन जस्तो छ है।
ए
आयो
आयो,
खै, आउनु त आयो, अलिक पातलो चाहिँ पातलै भयो जस्तो छ नि त। तु तु तुप तुप भइरहेछ। अनि अब अलिक हालिदिनु, थुप्रै छ नि त गमला त, भित्र पनि छ, घरभित्र पनि एक दुईवटा राखेको छ, घरभित्र पनि ल्याउनुपर्छ यस्तो।
अझै हाल्नु।
अँ भयो। आम्मामा, अब साथीहरू टन्नै हुँदो रहेछ, 1 लिटरले टन्नै पुग्दो रहेछ नि। ए ल है ल, अब म यस्तो यस्तै हो गफसफहरू साथीहरू। अब म टक्कसँगले यता
लु गफ धेरै नगर, छिटो गरौँ।
लु गफ धेर नगरौँ, छिटो गरौँ। अरे के गर्नु गाह्रै छ हौ कन्टेन्ट क्रिएटर हुनु पनि साथीहरू। ल है साथीहरू, हामीले चाहिँ यसरी गर्दैछौँ। म अर्पणको बाउले सुरुमा पातलो न पातलो कलर फिट्नु भएछ, प्याता त्याता भएर सुरुमा राम्रो भएन, अहिले पनि ठिक ठिकै भइरहेछ। अब काम चलाउ सरकार चाहिँ भइरहेछ होइन त। अनि यसरी हामीले यति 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 लगाउँदैछौँ, यता अलिअलि लगायौँ यी कतिवटा 3-4वटा 5वटा 6-7वटा चाहिँ यसरी लगाउँदैछौँ। अर्पणको बाउले त्योमा लाउनु हुँदैछ पेडोलेन्थसको गमलामा। अनि यसरी यो अहिले चाहिँ अडेनियमको गमलाहरूमा लाउँदैछौँ। यतातिर बाँकी नै छ टन्नै। अब बिस्तारै बिस्तारै गर्दै जाने हो। अब चाहिँ जाऊँ उतातिर, मामु के गर्नुहुँदैछ, मामुको लागि पनि यसो हेरेर यसरी उता लगाइराख्नु भएको, सुकाउनुलाई चाहिँ उतै लानु हुँदैछ। त्यहीँ यतै राख्दा पनि हुन्थ्यो होला, तर यो दुबोले गर्दाखेरि फेरि कलर पुछिदिइहाल्छ होला भनेर उतै लानु हुँदो रहेछ सुकाउनलाई। तपाईँ लाग्ला है यस्तो छातीतिर। ल है म उता गएँ। मामु के गर्नुहुँदैछ यस्तो जाऊँ यतातिर। पसिना त आउनु थालिगयो साथीहरू, बिस्तारै जानु पऱ्यो क्या, सुँगुरले फेरि कराएर मेरो स्वर सुन्नै हुँदैन क्या साथीहरू। चारो दिने बेला त भएको छैन, तर पनि फेरि कराउनु बेर छैन। यता हाम्रो अर्ग्यानिक चुल्हा छ सुँगुर खोरकै छेउमा, त्यतातिर जाउँ। यता चाहिँ मामुले यसरी साथीहरू माछा तार्नुहुँदैछ अर्ग्यानिक चुलोमा।
कस्तो गर्मी, हावा चाहिँ ठिक।
गर्मी छ। अब यता चाहिँ हाम्रो यस्तो छ, सुँगुर खोर छेउछेउमै छ साथीहरू, के गर्नु, तर पनि सुँगुरको उयो त पर्दैन, गनाउँदैन,
गनाउँदैन, हामी त बानी भएर गनाउँदैन।
बानी भइसक्यो। यसरी आगो चाहिँ अलिक बलेको छैन क्या र चिसो चिसो छ मौसम, त्यही भएर माछा चाहिँ यसरी तार्नु हुँदैछ मामुले।
यहाँ पनि टाढी त गइसक्यो।
ए तारिसकेको त्यहाँ छ, खोइ यसो देखाइदिनु त भाँडामा, यता अलिक यता यसो गर्नु।
ए ए
ए भर्खर तार्नु हुँदो रहेछ, यति टाउकोहरू भयो।
अलिक राम्रो भइँदैन, चुला चिसो छ नि त।
चुल्हा चिसो छ, पानी परेको परेको छ साथीहरू। यहाँ चाहिँ हामीले प्राय गरेर यस्तो तार्ने कुराहरू यताउता उसिन्ने कुराहरू चाहिँ प्राय यहाँ नै बाहिर गर्छौँ अर्ग्यानिक चुलोमा। दाउरा चाहिँ अलिक भएन, भाटाहरू थिएन उयोको, भाटाहरू पो अलिक भरर लाउनुपर्छ जस्तो छ।
खट्नुपर्छ, दौरा हुँदैन।
दाउराहरू अलिक बलेन, चिसो पनि भयो। मजाले आगो बल्यो अहिले चाहिँ। अब यो तारिसक्ने, अनि तारेर फेरि एकछिनमा सुप बनाउनु पर्छ। सुप चाहिँ म बनाउँछु भित्रै, ग्यासको चुल्हामा सुप चाहिँ बनाउँछु, तारेको चाहिँ यहाँ आगोको चुल्हामा। पाक्दैछ यो माछा साथीहरू, तार्नु हुँदैछ अर्ग्यानिक चुलोमा। उयो त एउटा पनि पल्टाउने होला छेउको हो, त्यसको यतातिर हो त्यो। ल है ल, पल्ट्यो पल्ट्यो माछा। अब मामुले माछा तार्नुहुन्छ। अब फेरि म चाहिँ लागेँ आफ्नै कामतिर, कलर लगाउने काम। अर्पणको पापा एक्लै भइसक्नुभयो, गएर छिटो छिटो काम सक्नुपर्छ। अनि फेरि नुहाइ धुवाइ गरेर फेरि माछाको सुप पकाउनु पऱ्यो नि त साथीहरू, के गर्नु।
लाउने यार
ए के भयो, अप्ठ्यारो भयो
अप्सन भने सबै यो बोराले उ गरेर तल गर्दा भरे सर्दा किचकिच हुँदो रहेछ।
हो र? यहाँनिर आउने, ल यहाँनिर ओसारौँ न त अब। ल है साथीहरू, अघि हामी यता थियौँ, यता दुबो भएकोतिर। अहिले चाहिँ हामी यता सिफ्ट भएर यता अर्पणको पापाले झ्याम्की झ्याम लाउनु हुँदैछ। आधी उधी सकिसक्यौँ नि, यसरी उता पनि छ रातै लगाएको जति चाहिँ, अनि आधी उधी चाहिँ लाउनु हुँदैछ अर्पणको पापाले। अब चाहिँ 5 बज्यो बेलुकीको, त्यही भएर सुँगुरले मलाई इन्भाइट गरिसक्यो कि छिटो आउनु छिटो आउनु भनेर, फेरि आन्दोलन गर्छ सुँगुरले, त्यही भएर चाहिँ म गइहाल्नुपर्छ है साथीहरू। अब के गर्नु, सुँगुर चारो दिन जान्छु, अनि आएर नुहाइ धुवाइ फ्रेस भएर फेरि माछाको झोल पकाउनु छ। ल म चाहिँ लागेँ है त।
ल।
हेलो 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 साथीहरू, अहिले चाहिँ लगभग 6:30 भइसकेको छ बेलुकीको। अनि मैले चाहिँ यहाँ माछाको सुप बनाइसकेँ होइन, सिम्पल तरिकाले माछाको सुप बनाएँ। अब यसमा टक्कसँगले हरियो धनियाँ झप्प लगाइदिने हो निकाल्ने बेलामा। अनि मैले चाहिँ केही फ्राई पनि राखेको छु, भरे केही फ्राई पनि खाने भनेर। यहाँ चाहिँ अदुवा लसुनहरूको पेस्ट लगाएर मरमसला लगाएर हल्का फ्राई गरेको डिप फ्राई भनौँ न, मामुले है देखिसक्नु भएको थियो फ्राई गरेको। त्यसमा अझ मैले भित्र लिएर अझै मसलाहरू लगाएर फ्राई गरेँ यति चाहिँ। अनि यहाँ चाहिँ सुप बनाएँ साथीहरू। ओके छ त साथीहरू, आजको दिन चाहिँ हाम्रो यसरी नै बित्यो। आजको भिडियो हेरेर पनि साथ र सपोर्ट दिनुभयो, त्यसको लागि thank you so much everyone. अब यसरी नै अन्य भिडियोहरूमा भेट्नेछौँ। आजको दिन तपाईँहरूको पनि असलसँगले बित्यो होला भन्ने आशा छ। हुन्छ, नेक्स्ट भिडियो के कस्तो आउँछ, कहिले आउँछ प्रतीक्षा गर्नुहोला। Bye bye everyone.